भारतको केन्द्रीय राजधानी समेत रहेको दिल्लीमा आज 70 विधानसभा सीटका लागि चुनाव भइरहेको छ। मतदान बिहान 7 बजेदेखि सुरु भएर साँझ 6 बजेसम्म हुने जनाइएको छ। चुनावको नतिजा फेब्रुअरी 8 मा घोषणा गरिनेछ। यस चुनावमा लगभग 1.56 करोड मतदाताले मतदान गर्नेछन्। दिल्लीको चुनावमा 699 उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। मतदानलाई ध्यानमा राख्दै आज दिल्ली र हरियाणामा सार्वजनिक बिदा पनि घोषणा गरिएको छ। आम आदमी पार्टीले दिल्लीमा 2015 र 2020 को विधानसभा चुनावमा बहुमत हासिल गरेको थियो। 2015मा आम आदमी पार्टीले 70 मध्ये 67 सीट जितेको थियो भने 2020मा 62 सीट जितेको थियो। लोकसभा चुनावमा इन्डिया गठबन्धनको हिस्सा रहेका 5 दलहरू यसपटक एक अर्का विरुद्ध चुनावमा लडिरहेका छन्। यसमध्येमा आम आदमी पार्टी आप र कंग्रेस सबै 70 सीटमा आम्ने सामने छन्। भारतीय कम्युनिस्ट पार्टी सीपीआई ले 6 सीटमा आफ्ना उम्मेद्वारहरू खडा गरेको छ भने भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी सीपीएम र भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी सीपीआईएमएल ले 2-2 सीटमा आफ्ना उम्मेद्वारहरू खडा गरेका छन्। भाजपाले 68 सीटमा आफ्ना उम्मेद्वारहरू खडा गरेको छ। त्यसैगरी गठबन्धन दलहरूलाई 2 सीट दिएको छ। यसमा जनता दल युनाइटेड जेडीयूले बुरारीबाट आफ्नो उम्मेद्वार उठाएको छ भने लोक जनशक्ति पार्टी रामविलास एलजेपीआरले देवली सीटबाट आफ्नो उम्मेद्वार उठाएको छ। महाराष्ट्रमा भाजपाको सहयोगी राष्ट्रवादी कंग्रेस पार्टी एनसीपी 30 सीटमा चुनाव लडिरहेको छ। शिवसेना प्रमुख तथा महाराष्ट्रका उपमुख्यमन्त्री एकनाथ शिन्देले सबै सीटमा भाजपालाई समर्थन गरेका छन्। यसबाहेक बहुजन समाज पार्टी बसपाले 70 सीटमा र असदुद्दीन ओवैसीको अल इन्डिया मजलिस ए इत्तेहादुल मुस्लिमिन एआईएमआईएमले 12 सीटमा चुनाव लडिरहेको छ। यसैबीच सबै उम्मेद्वारहरूको शपथपत्र जाँच गरेर एसोसिएसन फर डेमोक्रेटिक रिफर्मर्स एडीआरले प्रतिवेदन तयार पारेको छ। यसअनुसार करिब 19% अर्थात् 132 उम्मेद्वारहरूको आपराधिक छवि छ। यी मध्येमा 81 जना विरुद्ध हत्या, अपहरण र बलात्कार जस्ता गम्भीर मुद्दा दर्ता छन्। 13 जना उम्मेद्वारमाथि महिला विरुद्धको अपराधको आरोप छ। लोकसभा चुनावमा दिल्लीका 7 सीटमा आप र कंग्रेसले मिलेर चुनाव लडेका थिए। यसमा आम आदमी पार्टीले 4 र कंग्रेसले 3 लोकसभा सीटमा चुनाव लडेको थियो, तर भाजपाले सबै 7 सीट जित्यो। भाजपाले 54.7% मत पायो भने इन्डिया ब्लकले कुल 43.3% मत पायो। सबै सीटहरूमा जित र हारको अन्तर औसत 1.35 लाख थियो। लोकसभा चुनावको लगभग 9 महिनापछि दिल्लीको चुनाव हुन्छ, तर यति छोटो समयमा मतदानको प्रवृत्तिमा ठूलो परिवर्तन देखिने गरेको छ। पछिल्ला दुई लोकसभा 2014 र 2019 र दुई विधानसभा चुनाव 2015 र 2020 को तथ्याङ्क अनुसार दिल्लीमा लगभग 18% स्विङ भोटरहरूले सत्ताको निर्णय गरिरहेका छन्। स्विङ भोटर वा फ्लोटिङ भोटर भनेको त्यस्ता मतदाता हुन् जो कुनै पनि दलसँग सम्बन्धित छैनन्। उनीहरू हरेक चुनावमा आफ्नो फाइदा र बेफाइदाका आधारमा फरक फरक दललाई भोट दिन्छन्। सन् 2014मा पनि भाजपाले 7वटै लोकसभा सीट जितेको थियो। यस अवधिमा भाजपा 70 मध्येमा 60 विधानसभा सीटमा अगाडि थियो, जबकि 2015 को विधानसभा चुनावमा भाजपाले केवल 3 सीट जित्न सक्यो भने आपले 67 सीट जित्यो। त्यस्तै 2019मा पनि भाजपाले सबै 7 लोकसभा सीट जित्यो भने 65 विधानसभा सीटमा अगाडि रह्यो। तर 2020 को विधानसभा चुनावमा आपले 62 सीट जित्दा भाजपाले 8 सीट मात्रै जितेको थियो। आपका संयोजक अरविन्द केजरीवाल नयाँ दिल्ली सीटबाट चुनाव लड्दैछन्। उनको विरुद्ध दुई पूर्व मुख्यमन्त्रीका छोरा चुनावी मैदानमा छन्। भाजपाले 1996 देखि 1998सम्म दिल्लीका मुख्यमन्त्री रहेका साहिब सिंह वर्माका छोरा प्रवेश वर्मालाई दिल्लीका पूर्व मुख्यमन्त्री केजरीवालको विरुद्धमा उम्मेद्वार बनाएको छ। यता कंग्रेस उम्मेद्वार सन्दीप दीक्षित 3 पटक मुख्यमन्त्री बनेको शीला दीक्षितका छोरा हुन्। मुख्यमन्त्री आतिशी कालकाजी सीटबाट दोस्रो पटक चुनाव लड्दैछिन्। पूर्वी दिल्ली लोकसभा अन्तर्गत पर्ने जंगपुरा सीटबाट पूर्व उपमुख्यमन्त्री मनीष सिसोदिया चुनाव लड्दैछन्। यद्यपि 2013 देखि उनी पटपटगञ्ज सीटबाट चुनाव लड्दै आएका छन्। सिसोदियाले 2020 को चुनाव झिनो मतान्तरले जितेका थिए। गत चुनावमा आपका प्रवीण कुमारले यो सीट लगभग 16,000 मतको अन्तरले जितेका थिए।